अब यो नयाँ पुस्ताले जो आन्दोलन गरेको छ, यो आन्दोलन राजनीतिक पार्टीहरू, सरकारका कमीहरूप्रतिको खबरदारी हो भन्ने मैले बुझेको छु। सर्वप्रथम म यो जेनजी पुस्ताले जुन आन्दोलन अहिले गरेको छ, सरकारले यसमा जो दमन गरेको छ, दमनको म निन्दा गर्न चाहन्छु। यस क्रममा गोली लागेर मृत्यु हुनेहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र धेरै घाइते भएको खबर आइरहेको छ, उहाँहरूको शीघ्र स्वास्थ्य उपचार र लाभको कामना पनि गर्न चाहन्छु। जेनजी पुस्ताले पुस्ताको आन्दोलनलाई दमन गरेर, दमनको माध्यमबाट होइन, एउटा समाधानको लागि उनीहरूका मागप्रति सरकार गम्भीर भएर समाधानको बाटो पहिल्याउनका लागि म सरकारलाई अपिल पनि गर्न चाहन्छु। यसमा यी मागहरूलाई सुनवाई गर्न सरकारले ढिला गर्यो भने यो आत्मघाती कदम हुनेछ, त्यो कुरा पनि म बेलैमा भन्न चाहन्छु। र सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्ध तत्काल फुकुवा गर्न र कूटनैतिक माध्यमबाट दर्ता प्रक्रियालाई अगाडि बढाउन सरकारले पहल गरोस् भन्ने कुरा भन्न चाहन्छु। भ्रष्टाचारका विरुद्ध अहिले आम जनतामा जो प्रश्न छ र यो आन्दोलनमा पनि जुन कुरा उठिराखेको छ, त्यस सम्बन्धमा भ्रष्टाचार र 2046 साल यता राजनैतिक नेतृत्वमा सरकारमा बसेका सबै पदाधिकारीहरूको सम्पत्ति छानबिन गर्न स्वतन्त्र आयोग बनाउनुको विकल्प छैन। सरकारले यो कुरा समयमै पहल कदमी ल्याओस् भनेर पनि म भन्न चाहन्छु। र आन्दोलनलाई दमन गरेर कहिले पनि रोकिएको छैन। इतिहासले धेरैचोटि पुष्टि गर्यो, दमनबाट आन्दोलन रोकिँदैन। त्यसकारण म सरकारलाई र राजनीतिक दलहरू हामी सबै गम्भीर बन्नै पर्छ भन्ने कुरा पनि म सँगसँगै राख्न चाहन्छु। र सबैले आफ्ना कमजोरीहरू, राजनीतिक दलले, सरकारले आफ्ना कमजोरीहरू यति बेला स्वीकार गरेर जनतासँग माफी माग्नुपर्छ, ताकि यो आन्दोलनको नयाँ पुस्ताको जो भावना छ त्यो भावनालाई सम्मान गर्नका लागि यो कुरा आवश्यक छ भन्ने मलाई लाग्छ र सुधारको लागि पनि आवश्यक छ र ती मागहरूलाई पुरा गर्न पनि आवश्यक छ, त्यो गर्नुपर्छ। र सँगसँगै म के कुरा पनि राख्न चाहन्छु भन्दाखेरि आन्दोलनकारीहरूले आफ्नो जो लक्ष्य छ त्यो लक्ष्यमा पुग्नका लागि त्यसलाई शान्तिपूर्ण र संयमतापूर्वक आन्दोलन अगाडि बढाउन पनि म उहाँहरूलाई आग्रह गर्न चाहन्छु। होइन, नियमन गर्ने र त्यसलाई अगाडि बढाउने कानुनहरू नभएका होइनन्, छन्, ती अझै अपूर्ण पनि होलान्, पूर्ण बनाउनु पनि पर्ला। तर कुरा के हो भने यो सामाजिक सञ्जाल केवल सामान्य रमाइलोको विषय मात्रै होइन, मनोरञ्जनको विषय मात्रै होइन। मनोरञ्जन पनि मान्छेलाई चाहियो। यो विषय कस्तो विषय हो त भन्दा आज सबलाई जोड्ने, परिवारलाई जोड्ने, विदेशी रोजगारमा गएका आफ्ना सदस्यहरूलाई परिवारसँग जोड्ने कुरा, भावनात्मक कुरा पनि त्यहाँ छ भने सँगसँगै यो एउटा आर्थिक कुरा पनि हो। यसभित्रबाट धेरै रोजगार सिर्जना भएको छ, धेरैले आफ्ना पेसा व्यवसाय सञ्चालन गरेका छन्, त्यो आर्थिक पक्ष पनि छ र यसबाट धेरै सृजनाहरू पनि भएका छन्। यो त सञ्चारको र जनताको जीवन बनिसकेको छ। जनताको जीवन बनिसकेको यसलाई प्रतिबन्ध लाउने र रोक्ने भन्दा पनि सरकारसँग त पावर हुन्छ नि त, सरकारसँग त शक्ति हुन्छ नि त, त्यो शक्ति त कूटनैतिक रूपले उनीहरूसँग छलफल गरेर गर्न सकिन्छ। यी सबै कुरालाई, रोजगारीका कुराहरूलाई, देश विदेशमा रहनेका परिवारसँगका सम्बन्धका कुराहरूलाई र अन्य आम जनजीवनसँग जोडिएको होइन सन्दर्भलाई एकाएक बन्द गर्दाखेरि त्यसले एउटा नकारात्मक सन्देश गएको छ। त्यसलाई तत्काल फुकुवा गर्नुपर्छ र के अरे दर्ता गर्ने प्रक्रियामा त दर्तामा त ल्याउनुपर्छ, सरकारले राजस्व तिर्नुपर्छ, त्यसमा त कसैको पनि तिर्नुहुन्न भन्ने प्रश्न हुनु हुँदैन, तिर्नुपर्छ। तर त्यसको फरक तरिकाबाट त्यो माध्यम को प्रयोग गर्नुपर्छ।
तर मेटा जस्ता कम्पनीहरू
यहाँनिर त्रुटि भयो होइन, त्यो आउने कुरामा आइरहेछन् नि त, कतिपय त आइ पनि राखेका छन्, दर्ता पनि भइसकेका छन्, कतिपय सञ्जालहरू दर्ता भएका छन्, कतिपय आइराखेका छन्, आउँछन्। अथवा यो कुरा त आम फेरि पब्लिकसँग एउटा सरोकारको विषयमा छलफल बहसबाट के गरौँ, कसरी जाउँ भन्ने कुरा छलफल चलाएर पनि गर्न सकिन्थ्यो नि त, निष्कर्ष निकाल्न सकिन्थ्यो। यो एकाएक जस्तो भएपछि यसले एउटा खालको विद्रोह पैदा गरेको छ। यसलाई समयमै सम्बोधन गर्नुपर्छ, नत्र यसले ठुलो देशलाई पनि हानि हुन्छ र हाम्रो सबै प्रक्रियालाई हानि हुन्छ। हुन हामीसित सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान छ, समावेशी लोकतन्त्र हामीले भनेका छौँ। यसप्रति आन्दोलनकारीहरूको कुनै पनि प्रश्न छैन, उहाँहरू यसप्रति यसलाई स्वीकार गर्नुभएको छ। त्यस कारणले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा स्वतन्त्र र शान्तिपूर्ण तरिकाले आन्दोलन त गर्न पाइन्छ, तर त्यसलाई हिंसात्मक बनाउने, त्यसलाई तोडफोडमा लैजाने कुरा नहोस् भनेर सरकारले पनि संयमता अपनाउने, आन्दोलनकारले पनि संयमता अपनाउने गर्नुपर्छ र आन्दोलनलाई दमन गरेर यो पुस्तालाई दमन गरेर रोक्न सकिँदैन, यो असम्भव कुरा हो। दमनको बाटो जान नै हुँदैन, दमन गर्नु हुँदैन। आज धेरै केही सङ्ख्यामा मृत्यु भइसकेको र थुप्रै दर्जनौँ घाइते भएको जो अवस्था छ, यसले त झन् अरू आन्दोलनलाई चर्काउने काम गर्छ। त्यस कारणले सरकार संयम हुनुपर्छ, सरकार गम्भीर हुनुपर्छ, राजनीतिक दलहरू सबै हामी गम्भीर हुनुपर्छ र यसको निकास ती पुस्ताहरूसँग होइन बसेर यसको निकास निकाल्नुपर्छ, उहाँहरूका मागहरूलाई सम्बोधन गर्नुपर्छ। कानुन बनाउने कुरा पनि अगाडि बढेको छ, विधेयकहरू पनि त्यहाँ गएका छन्। ती विधेयकहरूमा पनि जसले फेरि वाक स्वतन्त्रतामाथि हाम्रो संविधानले दिएको अधिकार छ नि, मौलिक अधिकार कतै हनन नहोस् भन्ने आवाज पनि छन् र आवश्यक कानुनहरू बनाउनु पर्ने बहसमै ती कुराहरू छन्। हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानले हामीलाई दिएको जो अधिकार छ, त्यो अधिकार फेरि अभिव्यक्तिको स्वतन्त्रतामाथि कतै हस्तक्षेप नहोस् भन्ने कुरा पनि ध्यान दिँदै कानुन पनि बनाउनुपर्छ। ती बहस छलफलमै छन्, किन यो अलिक बृहत् विषय भएको हुनाले यो सामान्य तरिकाले आम जनताको सरोकारको विषयलाई आम जनतासँग नै अलिकति परामर्श गरेर मात्रै बनाउनुपर्छ। त्यो छलफलकै बहसमै छ। तर पनि कतिपय कानुन बनाउन ढिलाइ भएको, संसदले नबनेका होइन, धेरै वर्षपछि अघि बन्नुपर्ने कानुन अहिले भर्खरै आएर हामीले निजामती ऐन लगायतका ऐनहरू बनाएको, अझै अरू बन्ने क्रममा ढिलाइ भएको त छँदैछ। संसदले पनि बेलामा कानुन नबनाउन सकेको कुरा पनि साँचो कुरा हो, तर पनि फेरि एउटा परिस्थिति परिवेशमा ती छलफल बहसकै बिचबाट गर्नुपर्छ। तर यो आम सरोकार क्या, बच्चादेखि वृद्धसम्मको सरोकारको विषय हो यो सामाजिक सञ्जाल। त्यो सामाजिक आजको जीवनचर्या हो क्या, जीवनचर्या हो। त्यस कारण त्यसमाथि हस्तक्षेप गरेको महसुस भयो नि त, सरकारले हस्तक्षेप गर्यो भने महसुस भयो। करको कुरा एका ठाउँमा छ, कर लिनुपर्छ, राज्यले त्यसलाई दर्ता गराउनुपर्छ, त्यो नराम्रो कुरा होइन। तर यो आम सरोकारलाई के असर पर्छ भन्नेको मूल्याङ्कन गर्न समयमा सही मूल्याङ्कन गर्न नसक्नुको परिणाम हो यो र यसबाट सरकारले अर्कै बाटो खोज्नुपर्छ।
जस्तो अन्तिममा दाइ।
यो दर्ता गर्ने कुरा मैले बजेट ल्याउँदा नै ल्याएको विषय थियो। दर्ता गर्नुपर्छ, एउटा प्रक्रियामा उहाँलाई दर्तामा ल्याउनुपर्छ भन्ने सुरुवातै गरेको हो त्यति बेला होइन। डिजिटल एउटा अर्थतन्त्र निर्माण गर्नुपर्छ, त्यसका पूर्वाधार तयार गर्नुपर्छ भन्ने कुरा पनि गरिएको हो। क्रमशः त्यतातिर अगाडि गएको छ। तर आजको आवश्यकतामा होइन, जहाँ प्रविधि, सूचना प्रविधिको विकास भइसक्यो, अरू देशहरू अन्त पुगिसके, हामी अलि पछि नै छौँ। डिजिटल अर्थतन्त्र नै हो, अब यसलाई अगाडि नबढाइकन हुँदैन। नीतिहरू त हामीले बनायौँ, तर नीतिहरू कार्यान्वयन हुँदैनन्, कार्यान्वयन नहुनुको परिणाम हो यो। पार्टीको कुराको तर्फबाट मैले आज पनि हाम्रो अध्यक्ष कामरेडलाई मैले अनुरोध पनि गरेँ अघि, र अब छिटै हामी बैठक बसौँ र यसको बारेमा हामीले आफ्नो तर्फबाट एउटा पहल गरौँ, कसरी हुन्छ यसलाई समाधान गर्ने बाटो के हो भनेर पहल गरौँ, छिटो बैठक बसौँ भनेर मैले अध्यक्षलाई अनुरोध गरेँ। हाम्रो अध्यक्ष अहिले अभियानको क्रममा हुनुहुन्छ, गोर्खामा हुनुहुन्छ होइन। छिटोभन्दा छिटो हामी पार्टीको बैठक बसेर एउटा धारणा सार्वजनिक गरौँ भनेर भनिएको छ। सम्भवतः हामी छिटै बैठक बसेर पार्टीको आधिकारिक धारणा पनि हामी व्यक्त गर्छौँ। अध्यक्ष लगायत कामरेडहरू बाहिर भएको हुनाले सायद उहाँहरू आइपुग्नुहुन्छ होला छिटै काठमाडौँमा।